हेलो हेलो, नमस्कार सबैजनालाई। आज मेरो दिदीलाई हलुवा र पुरी खान मन लाग्यो अरे, अब बनाउँदैछु। खासै त राम्रो आउँदैन, त्यही पनि बनाउँदैछु। अब यहाँ कराईमा तेल हालेछु। मेरो श्रीमानजी खानुहुन्न, हामी दिदीबहिनीलाई यहीँ पिठो मुछेको छु। यहाँ पुरी छान्नलाई घिउ राखेको छु। यहाँ यो कस्तो भने नि, पहिला सुजीलाई केही नहालेर रोस्ट गरेँ, त्यसपछि दुध हालेर भिजाएर राखिदिएँ आधी घन्टा। अब यसलाई हलुवा बनाउने हामी। अब कसरी बनाउने म देखाउँछु एकछिन। अब यहाँ यसो गर्दै गर्नु पर्यो, कहाँबाट देखाउँ भनेर कसरी बनाउने भन्ने कुरो आयो है। अब एकछिन पछि गरौँ फेरि। यहाँ म पहिला ठिक्क पार्छु सबै, अनि हजुरलाई देखाउँछु हजुरहरूलाई है त। अब म पकाउन रेडी। पहिला घिउ हाल्नु पर्यो। यो चाहिँ हलुवा। हलुवालाई घिउ। अब यहाँ पुरी बनाउँदै गरौँ, यसलाई सानो गरौँ। अब पुरी बेल्दैछु। हामी खासै त दिउँसो त खाजा खाँदैनौँ, कहिलेकाहीँ बाहिर निस्क्यो भने खाने हो, कहिलेकाहीँ कोही आयो भने। अब आज जाडो पनि छ, घरमा बसेका छौँ, दिदीलाई खान मन लाग्यो पुरी र हलुवा अरे, त्यो तरकारी नखाने अरे अचारसँग। ओके छ त, ओके छ। अब बनाउँदैछु बिस्तारै। मैले घिउ राखेँ यसमा घिउ राखेँ। कस्तो भयो हेरौँ न घिउ पनि। यसमा चिनी हाल्ने, यो नयाँ स्टाइलले युट्युबमा हेरेर बनाउन लागेको हामीले, कस्तो हुन्छ थाहा छैन। जे देख्छ त्यो बनाउनु पर्छ, खान मन लाग्छ। अब यो चिनी र घिउ रातो बनाउने, यसलाई रातो बनाउने अनि यसमा सुजी हाल्ने। पहिला हेरौँ अब कस्तो हुन्छ, त्यसपछि यहाँ म पुरी बेल्दैछु। अब फेरि एकछिनमा म देखाउँछु हजुरहरूलाई। ल अब यहाँ मैले यसमा चिनी र घिउमा यो अघि सुजी र ऊ भिजाएको थिएँ नि, दुधमा सुजी हो, अब त्यो हालेर यहाँ म चलाउँदैछु। दुईजनालाई भनेको छ, एक कराई हलुवा बनाएको छ। अब त्यसपछि मैले यहाँ नरिवल कोर्न लागेँ। नरिवल यसमा हाल्नलाई नरिवल कोरेँ हो। अब अलिअलि किसमिस, काजुहरू, अलिअलि ड्राई फ्रुटहरू हाल्नु पर्यो, थोरै, धेरै त होइन, अलिअलि नरिवल अब हाल्ने। नरिवल कोरेको छु यति। यहाँ यो हालेर राखेको छु, पुरी छान्न ठिक पार्दैछु। यो खलमा अब यिनीहरूलाई अलिअलि कुटिदिनु पर्यो। के भयो खै, उसमा त रातो देखाएको थियो, हाम्रो त रातो पनि भएन। यो मेरो कुकुरको मासु हो। हाम्रो जेनीले पनि मासु कुखुरा खान्छ, कुखुराको मासु खान्छ ऊ। हाम्रो जेनीले, हाम्रो जेनी भनेको मेरो जेनीले। घिउ अलिक कम भएछ, थप्नु पर्यो। अब ड्राई फ्रुटहरू हालेँ। ल अब बनाउँदैछु। अब सबै हालेर ड्राई फ्रुटहरू हालिदिएँ, किसमिस, काजु हालेर बनाएँ। ल हलुवा त सायद रेडी नै भयो जस्तो छ है। अब कस्तो होला खाएर हेर्दा थाहा हुन्छ। मिठै होला जस्तो छ। ल फेरि अब एकछिनमा देखाउँछु। अब म पुरी छान्दैछु।
के गर्नु रजाउँछु। ल कस्तो भयो पुरी यहाँ अब कमेन्टमा भन्नुहोस्। के गर्नु, पकाउन आउँदैन, त्यही पनि अलिअलि पकाउँछु। एकदम राम्रो त आउँदैन, ठिकै काम चलाऊ। कोही फुल्छ कोही फुल्दैन, के गर्नु त अनि, कोही फुल्छ कोही फुल्दैनन्। पुरी पनि यस्ता अष्टवक्र भए। हेर्नुहोस्, ल ठिकै छ, जानुपर्छ पकाउन। अरू थोक त आउँछ पकाउन, खासै यिनीहरू त अलिक बन्दैन, बिस्तारै। योभन्दा त के बन्नु होला, त्यो पनि कोही त आ गरेका छन्, कोही उ गरेका छन्। पुरीहरू पनि बिस्तारै बनाउँदैछु। हामीलाई अलि राम्रो बनेन, अघि त राम्रो भयो थियो सुरुमा, अन्त खै के भयो, ठिकै छ जस्तो भए पनि। यसलाई पखालेर राखिदिउँ। काम गर्नेको पनि हात काटेको छ, काम गर्ने बहिनीको के गर्नु, अहिले आफै गर्नुपर्छ। उनलाई छुट्टी दिएछ, औँला काटिएछ, अलिकता घाउ भएको छ। अहिले अब आफै भाँडा मोल्नु पर्यो, लुगा घर बढार्नु पर्यो। ठिकै छ। अब एक लास्ट चाहिँ हामी एकछिनमा देखाउँछौँ। ल अब तयार भयो यी। अब हामी दिदीबहिनी खान्छौँ लगेर माथि। ल हेर्नु चम्चा, चम्चा। अब हामी माथितिर लाग्यौँ। अब यो लाने पो कसरी हो त्यो बनाउने भयो भने। ल यसरी। ल मेरो जेनी कुटुल्ली छुटेकी छ यहाँ, मेरो जेनी छुटिरहेकी छ। छुट नुनु गर, नुनु गर, मेरो सानो छोरी नुनु गर, तिमी जाडोमा नआऊ, नुनु गर। ए अब हामी पानी परिरहेछ, आजको मौसम यस्तो छ, के गर्नु। यो साउन भदौको झरी त अहिले पर्दैछ बा चैतमै, कस्तो होला। पानीले पनि दिक्कै पारिसक्यो, लुगा धो उठाउको सास्ती, दिमाग खराब भइसक्यो, के गर्नु। यहाँ हाम्रो यहाँ भद्रगोल छ, लुगै लुगा लुगै लुगा लुगै लुगा भद्रै गोल छ, के गर्नु।
के भएको त? के लिएर आएको त्यो?
ले यहाँ छिटो ले, यहाँ ले ले ले, तँलाई खान मन लागेको कुरा ल्याइदिएँ।
कहाँ छ अहिले? अहिले लिएर आएको होटल रेस्टुरेन्ट हो,
रेस्टुरेन्ट बनाइदिए। तल माथिकोले यहाँ तल लागेको छ कि दाग दिदी अचारको, यसमा थिचेर ल्याएको ला छैन होला।
छैन छैन छैन।
ल है अब हामी खायौँ दिदी बहिनी। ल ल यो मेरो छोरा बुहारीको कोठा। ल हेर्नुहोस् छोरा बुहारीको,
मलाई लागिरहेको थियो उठेर
यो मेरो छोरी।
अच्छा जाडो हो। Thank you very much. फुलोस् फुलोस् तेरो छोराछोरीले धेरै गरौँ।
उन्नति प्रगति गरून्। ल।